इन्द्रजङ शाह।
जस्तो त्यो घटनामा तिमी पनि सँगै गएका थियौ है, त्यो केटाहरूसँगै कतिजना गएका थियौ तिमीहरू?
हामी 19 जना।
19 जना गएका थियौ। के भएको त्यो घटना अलिकति छिटो छिटो भनिदेऊ त।
त्यहाँ जाँदाखेरि सिधै तडुम फेरि आइस, तँलाई त मार्नुपर्छ, तँलाई त आज नमारी छोड्दिनँ अनि यस्तो यस्तो भन्नुहुन्थ्यो उसको ब्याउलीको मम्मीले। हामीहरू त्यहाँपछि गइसकेपछि हामी एक्कासी आक्रमण गर्यो, ढुङ्गा मुराको आक्रमण गर्यो, यताउति गरेर हामी फात्तापित्त भयौँ। सबलाई हानेर मारेर खोलामा फ्याँकिदिइसक्यो त्यसले।
भनेपछि तपाईँ कसरी भाग्न सफल हुनुभयो?
भाग्न भन्नाले नै मलाई त मारे पनि मार्लान्, बरु म मर्छु भनेर यहाँनिर थपक्कै बसिगयो। म त्यही भेरीको किनारनिर बसेर दुईवटा सानसानो हुल्का तरेर म उतापट्टि गएर बिचमा गएर बसेको। उतापट्टि ठुलो भेरी थियो, यतापट्टि उमोतिर भेरी, कहीँ जाने ठाउँ नभएर हामी त्यहीँनिर 5 जना साथीभाइहरूलाई त्यहीँनिर हामीलाई बेहोस हुने गरी कुटिसके।
जस्तो तपाईँ लगायत 7 जना, जस्तो 2 जनाको लास समेत भेटिसक्यो, अरू 3 जना बेपत्ता भएका छन्। के छ तिनीहरूलाई मारे जस्तो लाग्छ, मरे जस्तो लाग्छ, के छ?
तिनीहरूलाई सबले कोही नै मेरो हाम्रो साथीहरू यो सबलाई मारेर फालेको, सबलाई मारेर फालेको।
तपाईँ मात्रै बाँच्न सफल हुनुभयो तपाईँहरू?
हजुर, सबलाई मारेर फालेको, जो म भेटिँदैछन् तिनी सबलाई मारेर फाल्यो। ढुङ्गाले हान्थ्यो, टाढा टाढाबाट ढुङ्गाले हान्थ्यो, बिचमा पनि गर्थ्यो तिनीहरूलाई मार्नको लागि, आँसी सासी समातेको थिए।
त्यस्तो थियो।
घटना घट्यो हिजो, यो दुर्भाग्यपूर्ण घटना। म आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट र मेरो नगरपालिका परिवारको तर्फबाट अत्यन्तै घोर भर्त्सना गर्दछु र यो अत्यन्तै निन्दनीय घटनाको रूपमा मैले यो बुझेको छु। वास्तवमा मैले अगाडि नै तपाईँले भने यो शान्ति प्रक्रिया पछिको विरोध शान्ति प्रक्रिया पछाडिको सबैभन्दा ठुलो यो चाहिँ ठुलो हत्याकाण्ड हो। अहिले कम्तीमा पनि सङ्ख्या 6 देखि 7 सम्म पुग्ने सङ्ख्या अहिले चाहिँ अनुमान छ। अझै पनि त्यहाँ गएको भनिएको 19 जना पनि सङ्ख्या तलमाथि पर्ने भएको हुँदा जो नियन्त्रणमा ल्याएर यहाँ जाएको जिल्ला प्रहरी कार्यालयमा बुझाएको सङ्ख्या र त्यहाँ बेपत्ता भएको सङ्ख्या अहिले जोड्ने हो भने अझै पनि एकुरेट डाटा हामीसँग आएको छैन। त्यसो भएले गर्दा अझै पनि यहाँ जो नियन्त्रणमा आएको छ उनीहरू नराम्रोसँग पिटाइ खाएर सही कुरा भन्न सक्ने अवस्थामा हुनुहुन्न उहाँहरू, होइन? उहाँहरू नराम्रो चाहिँ टाउकोमा बढी चोट लागेको भन्न सुनेको छु, जो कुरा प्रहरीले अनुसन्धान अगाडि बढाइरहेछ। त्यसो भएले गर्दा उहाँहरूबाट पर्याप्त मात्रामा बयान लिइसकेपछि हाम्रा बेपत्ता भएका चाहिँ यहाँका नागरिकहरू कति हो त्यो कुरा कन्फर्म हुन्छ। र अहिलेसम्म बिहानसम्म 2 जना हाम्रो हिजो नवराज विके र चाहिँ आज चाहिँ टिकाराम सुनार पनि हिजो राति र अहिले भर्खर अर्को भएको हिसाबले अहिलेसम्म 3 जना मात्रै कन्फर्म छ। अझै पनि हामी
भनेपछि अध्यक्षलाई के हो कुराकानी भन्दाखेरि यो यसो यसो हो सर भन्यो। अब त्यो डिटेल त्यहाँ केटा को को थिए भने जाजरकोट भेरी नगरपालिका 3 वर्ष 18 को महेश कार्की भन्ने एकजना थिए। अर्को चाहिने ऐ बस्ने वडा नम्बर 4 वर्ष 17 को लालबहादुर खाँगा भन्ने थिए। ऐ 3 को वर्ष 18 को विभाग पुन भन्ने केटा थिए। अनि विभाग पुन ऐ 13 को वर्ष 16 को भोला बिसी भन्ने थियो। अनि ऐ 11 को 15 वर्ष 15 को गोविन्द सुनार भन्ने केटा थिए, तिनको हातमा चोट लागेको थियो। ऐ 4 को वर्ष 23 को सुदीप खड्का थिए, मुख टाउको ढाडमा उनको अलि सबैभन्दा बढी चोट लागेको थियो। त्यसपछि ल्याएर उहाँलाई हामीले बेड भर्ना गऱ्यौँ। बेड भर्ना गरेपछि हिजो उहाँ डिस्चार्ज हुनुभयो। अनि त्यसपछि यही भनेको जाजरकोट भेरी नगरपालिका 4 को कैलाश साई भन्ने केटो थियो। उसले चाहिने नाम हामीलाई गलत बताएर रहेछ, अब कैलाश पनि भन्ने रहेछन्, पछि चाहिँ वास्तविक नाम मदन साई भन्ने थिए। तिनको पनि सानोतिनो चोट लागेको थियो। अनि ऐ 4 को वर्ष 17 को सरोज भडेल भन्ने केटा थियो। ऐ 4 को वर्ष 17 को युनिक शाह, त्यो केटालाई युनिक पनि भन्ने रहेछन्, खास नाम इन्द्रजङ शाह रहेछ। अनि त्यस्तै ऐ 4 को वर्ष 20 को आशिष विक, आशिष पनि त्यसलाई भन्ने रहेछन्, जीवन रहेछ त्यसको नाम जीवन। अनि त्यसको चाहिने ढाड र खुट्टामा चोट लागेको थियो। अनि अर्को सल्यान कुमा गाउँपालिका 4 को वर्ष 21 को दिल्ली विक भन्ने केटा थियो, त्यसको खुट्टामा चोट लागेको थियो। अनि अर्को 12 नम्बर राप्ती सोनारी गाउँपालिका 2 बाँकेको वर्ष 20 को सुनिल सुनार भन्ने केटा थियो। त्यसको चाहिने कुमार गाउँपालिका 4 मा ससुराली रहेछ, ससुराली आज बेला उता चाहिने मटेला गएको रहेछ, त्यही केटाहरूसँग त्यो पनि मिसिएर गएको रहेछ। यी म जाँदाखेरि ती 12 जना केटाहरू कसैको चोट लागेको थियो, साबुत भन्ने अलिक कमै थिए, एउटा सबभन्दा कम चोट
चोट सबैसँग कसैको हातमा कसैको घाउ,
लाग्यो, एउटा केटा थियो सबभन्दा कम, अक्सर सबलाई चाहिने हल्का फुल्का चोट लागेकै थियो। अनि बढी जसो चोट यो चाहिने
सबभन्दा भनेको त्यही खड्काको थियो। खड्काको त्यसलाई
सुदीपको थियो, सुदीपको बेड भर्नै गर्नु पर्यो। अब यिनीहरूलाई ल्यायो, यिनको हामीले गर्नुपर्ने पुलिसले गर्नुपर्ने मेडिकल गरिदियौँ, अनि यिनको घाउ जाँच केस फारम गरिदियौँ, अनि सबैको यिनको उपचार गरिदियौँ।
सबैको
यी केटाहरूसँग पैसा थिएन। अनि यो 11 जनाको चाहिने 17,900 रुपियाँ बिल आएको थियो। अनि त्यसपछि यो बेड भर्ना हुने केटाको 2800 समथिङ पैसा आएको थियो। उहाँहरूसँग तिर्ने पैसा पनि थियो। पछि हामीले डाक्टर साहब कोर्डिनेसन गरेर केटाहरूले भन्यो कि सर हामी उता गएपछि उ गरिदिउँला, त्यही गरिदिउँला, तपाईँ जिमान जम्मा जिमानी बसिदिनु पऱ्यो।
उदाहरणमा पछि दिने हिसाबले
डाक्टर साहबसँग उ गरेर मैले जिम्मा जमानी बसेँ, उनको पैसा अब आउला बेला त्यो हाम्रो गर्ने कामहरू सबै गरिदिएँ। अनि यी केटाहरूलाई सोद्धाखेरि तपाईँहरू चाहिने किन आउनु भएको थियो त बाबुहरू भन्दाखेरि उनीहरूले के भन्यो भनेपछि सर नवराज विक जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 को वर्ष 21 को नवराज विक भन्नेले चौरझारी नगरपालिका 8 सोती बस्ने वीरबहादुर मल्लकी छोरी वर्ष अन्दाजी 17 की सुषमा मल्ल भन्ने केटी आज म जसरी पनि मेरो बिहा हो, आज भगाएर ल्याउँछु, उठाएर ल्याउँछु, मतलब मेरो चाहिने जन्तीमा जानु पर्यो भन्ने जस्ता कुरा त्यही भएर आऊ सर भनेपछि अब भन्यो।
17 सुषमा
त्यसपछि अरू को को थियो त, तिमीहरू कतिजना आएको थियौ त भन्दाखेरि उनीहरूले के भन्यो भनेपछि हामी 19 जना थियौँ भन्यो केटाहरूकै अनुसार। अनि अरूको कहाँ गयो त भनेपछि अर्को जाजरकोट भेरी नगरपालिका 4 हराएका मध्ये वर्ष 17 को गणेश बिएम, हिजो यसको डेथ डेट भेट्यो।
भनाइ 19 हो, उनीहरूको 18 हो।
अनि अय 4 को वर्ष 11 अय 11 को वर्ष 18 लोकेन्द्र सुनार, अय 11 को वर्ष 17 को गोविन्द शाही, अय 4 को वर्ष 18 सन्जु विक, रुकुम चौरझारी नगरपालिका 1 को वर्ष 20 को टीकाराम सुनार विक, सुनार भन्थे ती केटाहरू, त्यो विक रहेछ, नेपाली पनि भन्थे, अब वास्तविक नाम ठ्याक्कै अब उता होला। त्यसपछि 7औं नम्बरको अय चौरझारी नगर अय 3 बस्ने वर्ष 20 को गोपाल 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 भन्छन् सर, यी नाम चाहिँ हामी 12 यी भयो, 7 यी भयो भने। अब यो गोपाल भन्नेको थर के हो त यसको भन्दाखेरि उनले के भन्यो, गोपाल गोपाल भन्दैछ, त्यो थाहा छैन, त्यो बाटैबाट फर्किया हो भन्यो। अनि बाटैबाट फर्किया भने त्यो केटीको घरमा गइ गयो भने त्यो होइन सर, तल बाटैबाट फर्क्यो आयो भन्यो।
जारे खोला
त्यो के रहेछ, उताबाट उनी आयो, त्यो बिचमा कपडा धुन रहेछ नुहाउनु साउनु त्यो खोलामा। ल हिँड त भन्यो, अलिकति माथिसम्म गयो। उनले के भन्यो, अब त केटी भगाएर लग्नुपर्ने हो होइन, त्यही केटाले गोपालले भनेअनुसार केटी भगाएर लग्नुपर्ने हो र उसको चाहिने जे परे पनि म जे जसरी भए पनि म त्यो केटीलाई चाहिने आज लिएर भगाएर लैजाने हो भन्ने कुरा गर्दै थिएँ सर भन्यो। त्यसपछि म त भाइ त्यता जान्न, केटी सेटी भगाउने भएपछि त्यतातिर त्यो लफडा त म जान्न, म त फर्किन्छु, तिमीहरू पनि फर्क भने म त फर्केर आइगएँ सर भन्थ्यो। पछि खोज्दाखेरि त्यो नगए देखियो। यी गोपाल बुढाथोकी रहेछ नाम।
गोपाल बुढा थियो कि भन्ने हो, वडा नम्बर पछि खुल्न आयो।
अनि त्यो घटनामा पछि खुल्ना उनीहरूले नाम दिइसक्यो, मिसिङ के अरे 7 जना हराएमध्ये त्यो आइगयो।
उनीहरूले गोपाल मात्रै दियो।
त्यसपछि यसको हजुरको।
हैन, यो प्रकारको विभत्स हत्या यो सायद यो स्थिति योभन्दा ठुलो भएको छैन हैन। भने यसलाई त अलि गहिरो ढङ्गले सतही पाराले हामीले गरियौँ भने त्यो एकदम त्यो पनि त्यति ऊ हुँदैन हैन। सतही पाराले यो जातीयतिर हुँदैन भन्न भन्ने लियौँ भने पनि त्यो पनि पुरा हुन सक्दैन। सतही पाराले यो जातीय मात्रै हो भन्न भनेर सतही पाराबाट मात्रै भन्यो भने त्यसले गहिरो अध्ययन गरेर यसलाई एउटा स्थितिमा लिपिबद्ध गर्ने खालको स्थिति ल्याउन सक्यो भने त्यो नै राम्रो हुन्छ।
अब नगरपालिकाले अरू केही गर्न सक्दैन। वडा अध्यक्षलाई कसैले भन्यो भने वडा अध्यक्षलाई नै पुलिस कहाँ बुझाएर अनि त्यसपछि जिकर्कामा छन् उनी। त्यसपछि तपाईँको केटीको बुवा आमा दुवै जिकर्कामा छन्। अनि त्यसपछि तपाईँको केटी जिकर्कामा छ। अनि त्यसपछि तपाईँको त्योसँग जोडिने खालका नजिकका मान्छेहरू जो जो भनेका छन् तिनी सबैलाई 11 जनाभन्दा बढी त्यहाँ लिएका छौँ। अरू कोही भन्छन् भने पनि हामी आफै टिम लागेर पनि हाम्रै पनि आफ्नै मेरो यो स्वयंसेवक टिमहरू बनाएको छौँ अहिले। त्यो टिम पुलिसले सक्छ, पुलिस हुँदैन भने गाउँ गाउँमा स्वयंसेवक टिमहरू बनाएको छौँ। त्यो टिमलाई सम्म परिचालन गरेर उनीहरू त अन्तर्भेरी त जाँदैन टाढा, गाउँघरकै नजिकमा बस्ने हुन् तिनी, मानव वरपरको सेफ हुने ठाउँमा बस्ने हुन्। त्यो अनुसन्धान पुलिस र हामी सबै लाग्यो भने त्यो कहीँ पाइजाँदैन। त्यसैले त्यो स्थितिमासम्म 11 जना मान्छेहरू हामी त्यहाँ पुर्याइसकेपछिको स्थितिमा अरू बाँकी खोज अनुसन्धान गर्नुपर्छ भन्न हामी लागिरहेका छौँ। मैले यति बुझेको छु है। अब त्यो स्थितिमा पुगिसकेका ती परिवारहरू जातीय रूपबाट कसरी पेस भयो भने अहिले हामी सर्च गरिरहेका छौँ, रिसर्च गरिरहेका छौँ होइन। अनि अब वडा अध्यक्ष नै हेर्ने हो भने उनले पुनको छोरी लिएका छन्, मल्ल हुन्, डम्बरबहादुर मल्ल वडा अध्यक्ष हुन्, उनीले पुतला पुनसँग विवाह गरेका छन् होइन। त्यसैले त्यो स्थितिमा त्यहाँ सबै हेर्दै जाँदा ठुलो जाति भन्नेहरूको सङ्ख्या आफैमा सानो छ, वरिपरिको सङ्ख्या हेर्ने हो भने जनजाति र दलितहरूको स्थिति छ। त्यस्तो अवस्थामा आफैमा अन्तर्भूमिको प्रक्रिया जसरी गरिराखेको छ त्यसले पनि के बनाइराखेको छ भन्नुहुन्छ भने गाउँ आफैमा त्यो स्तरबाट माथि उठेको भन्ने हो। छुवाछुत मुक्त नगर भन्ने भनेर घोषणा गर्यो। जिल्लाले नै के गर्यो भन्दाखेरि छुवाछुत मुक्त नगर भन्न भनेर घोषणा गर्यो, यो के अरे जिल्ला भनेर घोषणा गर्यो। अब त्यो केवल एउटा व्यक्तिको आधारमा घोषणा गरिएको थिएन, यहाँ दलित कर्मीहरू पनि थिए होइन, त्यसपछि तपाईँको अन्य सञ्चारकर्मीहरू पनि थिए। त्यसको स्थिति कहाँ कहाँ के के छ भन्न भन्ने खालको ऊ हेरेर मात्रै त्यो गरिएको छ। कुन गाउँमा के छ होइन, कति मान्छेहरूसँग छुवाछुतको प्रक्रिया अझ बाँकी छ भन्ने पुरै एनालाइसिस गरेर मात्रै त्यो कार्यक्रम घोषणा भयो। कार्यक्रम आज यहाँ बसेर हामी यो घोषणा गर्दैौँ है भन्न भन्ने आधारबाट थिएन। त्यसको लागि तपाईँको निश्चित ठाउँबाट बजेटको व्यवस्थापनसम्म, त्यो अध्ययन अनुगमनका लागि बजेटको व्यवस्थापनसम्म भएको छ। र अहिले पनि हामी के देख्दैनौँ भन्नुहुन्छ भने हामीलाई खोज अनुसन्धान गर्न बाध्य बनाएको छ। यो स्थितिमा हाम्रो एउटा अवस्था बनिएको हो। अब अहिले जो भइराखेको स्थिति छ, एक थरीले एउटा कुरा भनिराखेको छ, यो त पुरै जातीय रूपले दलित र उच्च जात भन्ने त्यो के अरे मल्लहरूको बिचको प्रेम विवाहलाई मानव ध्वस्त बनाउनका लागि त्यसलाई मन नपराएर गरिएको साङ्घातिक आक्रमण हो र यो विभत्स हत्या हो भन्न भन्ने एक थरी छ भने अर्को थरी फेरि के छ भन्दाखेरि यो त्यसो होइन। अनि त्यसपछि यसका केही के अरे गाउँमा आएको बेला अनि त्यसपछि त्यहाँ अनुमति बिना भित्र पसेको बेला अनि उनीहरूलाई तपाईँको सुरुमा भागदौड भएको हुनाले भेरीमा पसेर उनीहरू मर्या हुन् भन्ने एक थरी छ। एक थरी समातेर मारेर के गरेका हुन्, भेरीमा बगाएका हुन् भन्ने छ। अब यो दुईटै कुरा हामीले सुन्नुपर्छ होइन। जस्तो मेयर भइसकेपछि होइन उनीहरूले स्थितिमा उनीहरू आफै हाम फालेका हुन् भन्नेको कुरा सुन्ने हो भने पनि त्यो पनि अपुरो हुन्छ र त्यो पनि ठिक हुँदैन। त्यसैले यो दुईटै कुराको स्थिति भन्दा के हो भन्नका लागि त छिटोभन्दा छिटो के नै गरियो भने सरकारले त्यो आयोग गठन गर्न अहिले यहीँबाट कति सामग्री दिन्छ भन्ने कुरा हामीले गऱ्यौँ। त्यो अनुसन्धान टिम यहीँबाट नगरले सुरु गर्यो भने कति हुन्छ भन्ने खालको छ। यो सवाल भनेको राष्ट्रिय सवाल नै बनिसकेको छ होइन। अब फेरि नगर सरकारले एक प्रकारको ऊ बनाउने, प्रदेशले हिजो मात्रै प्रदेश संसदमा पनि के भएको छ भन्दाखेरि कतिको भाग पुरै हेर्ने भयो भने जनजाति मात्रै छ।